नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सर्वोच्च अदालतले सिधाकुरा.कमले अदालतको अपहेलना गरेको ठहर गरेको छ। सर्वोच्चको 9 सदस्यीय इजलासले अदालतको अपहेलना गरेकोमा दोषी ठहर गर्दै प्रकाशक नवीन ढुङ्गाना र सम्पादक युवराज कणेललाई 3-3 महिनाको कैद सजाय सुनाएको हो। यदि उनीहरूले लिखित क्षमायाचना गरेर आइन्दा गल्ती नगर्ने लिखित प्रतिबद्धता जनाएमा भने 7 दिन मात्रै थुनामा बसे हुनेछ। फर्जी भिडियो उत्पादक राजकुमार तिमिल्सेनाले भने 6 महिना कैद बस्नुपर्नेछ। बाढी पहिरो र डुबानमा परी हालसम्म देशभर 148 जनाको मृत्यु भएको छ भने 55 जना बेपत्ता भएका छन्। विपदमा परी 101 जना घाइते भएका छन्। धादिङको धुनीबेसी नगरपालिका 9 झ्याप्ले खोलामा पहिरोबाट हालसम्म 35 जनाको शव निकालिएको छ। गृह मन्त्रालयका अनुसार बाढी पहिरो प्रभावित क्षेत्रमा खोजी र उद्धारका लागि 9,983 सुरक्षाकर्मी परिचालन तथा हालसम्म 3,661 जनाको उद्धार गरिएको छ। बाढी पहिरोले 322वटा घरमा क्षति र 16वटा पुल बगाएको छ। विपत्तिको समयमा यात्रुलाई महँगो हवाई भाडा लिएको भनी नागरिक स्तरबाट चर्को आलोचना भएपछि एयरलाइन्सहरूले आगामी 3 दिन हवाई टिकटका लागि तोकिएको अधिकतम मूल्य नलिने भएका छन्। वायु सेवा सञ्चालक सङ्घको आजको बसेको बैठकले आगामी 3 दिनका लागि सरकारले तोकेको अधिकतम भाडा नलिने निर्णय गरेको हो। सोमबार, मङ्गलबार र बुधबार सस्तो टिकट यात्रुलाई उपलब्ध गराउने निर्णय भएको सङ्घका अध्यक्ष मनोज कार्कीले बताएका छन्। विमान कम्पनीहरूले आइतबार यात्रुहरूबाट तोकिएको भन्दा दोब्बर भाडा लिने गरेका थिए। सर्वदलीय बैठकले बाढी पहिरोबाट घरबास गुमाएका पीडितहरूलाई उचित आवासको प्रबन्धन गर्न आवश्यक प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले बोलाएको सर्वदलीय बैठकले बाढी पहिरोबाट घरबास गुमाएका पीडितहरूको पुनर्स्थापनाका लागि राष्ट्रिय जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन प्राधिकरणसँगको समन्वयमा सहरी विकास मन्त्रालयले उचित आवासको प्रबन्ध गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने निर्णय गरेको हो। यस्तै बैठकले अविरल वर्षाका कारण आएको बाढी पहिरोमा परी प्रभावित भएका र घाइते भएकाहरूलाई तत्काल उद्धार गरी उचित वासस्थान, खाना, पानी र अन्य राहत सामग्री उपलब्ध गराउने पनि निर्णय गरेको छ। नेपाली काङ्ग्रेसले बाढी पहिरो पीडितका लागि राहत स्वरूप 50 लाख रुपियाँ दिने निर्णय गरेको छ। आइतबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पीडितको राहत एवं उद्धारका लागि 50 लाख रुपियाँ विपद राहत कोषमा जम्मा गर्ने निर्णय गरेको काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले जानकारी दिएका छन्। यस्तै नेपाली काङ्ग्रेसको 100 दिने केन्द्रीय अभियान आजदेखि बाँकेमा सुरु भएको छ। यस्तै काङ्ग्रेसले स्थानीय तह सदस्य उपनिर्वाचन प्रयोजनका लागि पार्टीलाई निर्वाचन आयोगमा दर्ता गर्ने निर्णय गरेको छ। सहकारी ठगी मुद्दामा फरार रहेका ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई काठमाडौँ ल्याइएको छ। भारतको दिल्लीबाट पक्राउ परेका उनलाई शनिबार काठमाडौँ ल्याइएको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका अनुसार उनीसँगै फरार रहेका ओमबहादुर दर्जीलाई पनि पक्राउ गरेर नेपाल ल्याइएको छ। नेपाल राष्ट्र बैङ्कले दशैंलाई लक्षित गरेर सर्वसाधारणका लागि आजदेखि सफा र सुकिलो बैङ्क नोट सटही सुविधा दिन थालेको छ। राष्ट्र बैङ्कका सहायक प्रवक्ता डाक्टर दिल्लीराज पोखरेलका अनुसार राष्ट्र बैङ्कको केन्द्रीय तथा प्रादेशिक कार्यालय र सबै बैङ्क तथा वित्तीय संस्थाका शाखाबाट यही असोज 22 गतेसम्म सफा नोट साट्न सकिनेछ। एकजना व्यक्तिले रु 5, 10, 20, 50 र 100 दरका नोटसहितको रु 18,500सम्म साट्न पाउनेछन्। सरकारले अविरल वर्षाका कारण देशभरका 26वटा जलविद्युत आयोजनामा क्षति पुगेको प्रारम्भिक निष्कर्ष निकालेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा ऊर्जा मन्त्री दीपक खड्काले हालसम्मको विवरणअनुसार 2 अर्ब 45 करोड बराबरको क्षति भएको जानकारी दिएका हुन्। क्यानाडामा रहेको नेपाली राष्ट्रिय टिमले टी20 अन्तर्राष्ट्रिय सिरिजमा आज ओमानको सामना गर्दैछ। क्यानाडाको किङ सिटीमा नेपाली समयअनुसार खेल राति 9:45मा सुरु हुनेछ। लगातारको खराब प्रदर्शनले आजित नेपाल आज जित निकाल्ने प्रयासमा हुनेछ। टी20 आई सिरिजको पहिलो खेलमा नेपाल शनिबार घरेलु टोली क्यानाडासँग 14 रनले पराजित भएको थियो। र दक्षिणी लेबनानका विभिन्न क्षेत्रमा इजरायली हवाई आक्रमणमा 23 व्यक्तिको मृत्यु र 65 जना घाइते भएका छन्। लेबनानी सैन्य स्रोतका अनुसार इजरायली युद्धक विमान र ड्रोनहरूले शनिबार दिउँसो करिब 90वटा आक्रमणहरू गरेका थिए। दक्षिणी लेबनानका 65वटा गाउँ र सहरहरूलाई निशाना बनाएका थिए। आक्रमणकारीले धेरै क्लिनिकहरू र नागरिक सुरक्षा केन्द्रहरूमा पनि आक्रमण गरेका थिए।
हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.
देशसञ्चार.कमलाई पछ्याउँदै रहनुहोस्।